Yes, alright guys, so hello, नमस्ते, जय श्री राम, हर हर महादेव। फाइनली गाइज, आज तपाईँलाई 81 फागुन कति 22 गते, आज 22 गते बुध बिहिबार है त, बिहिबार हो आज, बिहिबारको दिन। अनि गाइज आज चाहिँ म अन्डरग्राउन्ड ड्राइभिङ सेन्टर इटरी पारिपट्टि है, सुन्दर हरैचा 5 पर्दो रहेछ यो बुढी खोला उ त्यहाँ छ, तपाईँलाई देखाइदिन चाहन्छु है। ऊ त्यहाँ बुढी खोला छ, ऊ पारिपट्टि है, बुढी खोलाको हामी जस्ट यतापट्टि छौँ, पारी सुनसरी वारी मोरङ। सो मोरङ सुन्दर हरैचा 5मा छु होइन, अन्डरग्राउन्ड ड्राइभिङ सेन्टर, जहाँबाट अस्ति मैले ट्रायल एक महिना अगाडि चाहिँ ट्रायल एक दिनको ड्राइभिङ सिकेर चाहिँ ट्रायल दिन गएको थिएँ। सो त्यही ठाउँमा म आइसकेको छु। अनि गाइस कुरो के हो भने भोलि 23 गते मेरो ट्रायल हो होइन, फेरि लास्टपल्ट जम्मा लाइसेन्स फर्म भरेपछि 3 चोटि हुँदो रहेछ नि त। सो दुईचोटि म अलरेडी फेल भइसकेँ, अब यो लास्ट तेस्रो टर्न, अनि तेस्रो टर्नमा चाहिँ किन रिस्क लिने भनेर चाहिँ म ड्राइभिङ सेन्टरमै होइन मजाले सिकेरै तपाईँलाई जस फी तिरेर यहाँको सिकेर चाहिँ गर्ने भनेर चाहिँ आएको छु होइन। अनि म चाहिँ गाडीमा पनि गइनँ, हिजो 21 गते हाम्रो गाडी धनगढी गइसक्यो होइन, अनि म चाहिँ गइनँ। अब म चाहिँ अब पुरा ड्राइभर भएर मात्रै जाने भनेर चाहिँ यो टिपलाई बसेको। अब बुवाको गाडी अब आज पुग्छ, भोलि 23 गते हिँडेर पर्सि 24 गते आइपुग्छ, अनि त्यसपछिको नम्बरमा त म गइहाल्छु लगालगी। अनि त्योभन्दा अगाडि चाहिँ म यहाँ मेरो ट्रायल परेर चाहिँ म आएको छु होइन। अनि अहिले चाहिँ सिक्न आएको। अनि आजको भिडियो चाहिँ म स्पेसली नयाँ साथीहरू होइन, जो कि तपाईँलाई लाइसेन्स छैन, लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ, गाडी चलाउनुहुन्छ तर लाइसेन्स छैन, या त भनौँ न जस लाइसेन्स निकाल्ने सोचमा जो पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा हेल्पफुल होस् भनेर चाहिँ यो हल्का ट्रायलको चाहिँ यहाँ साथीभाइहरूले ट्रायल गरेको र प्लस मैले पनि गर्दै गर्दा मौका पाएँ भने भिडियो बनाएर चाहिँ तपाईँहरूलाई देखाउने छु। त्यसले गर्दा तपाईँलाई हल्का सहयोग हुनेछ भन्ने आशामा आजको भ्लग बनाउँदैछु। आशा छ तपाईँहरूलाई मनपर्छ गाडी भ्लग मन पराउने साथीहरूलाई र ड्राइभिङ गर्न चाहने होइन, लाइसेन्स प्राप्त गर्न चाहने साथीहरूलाई चाहिँ मनपर्नेछ भन्ने आशाले भिडियो बनाउँदैछु। सो यो भिडियोलाई पनि माया गरिदिनु होला है त साथी। सो हामी जाउँ अब ट्रायलमा एकैचोटि। ल गाइज, मैले चाहिँ यहीँबाट ट्रायल सिकेको है, अन्डरग्राउन्ड ड्राइभिङ सेन्टर। तपाईँहरू पनि आउन सक्नुहुन्छ, यही भवन हो। यहाँ नम्बरमा तपाईँलाई देखाइदिएछु। चट्ट हाम्रो प्रोपाइटर चाहिँ बाबुराम प्रधान भन्ने अङ्कल हुनुहुन्छ, नम्बर यही भइहाल्यो। सट्ट उहाँलाई सम्पर्क गरेर सिक्न सक्नुहुन्छ है। लोकेसन भन्ने कुरा चाहिँ तपाईँ नम्बर मैले छोडिदिएपछि तपाईँ कलै गरेर आउनु होला। लोकेसन पनि नजिकै छ, बुढी खोलाबाट पारी हुने बित्तिकै त्यहाँ एउटा छ बोर्ड अन्डरग्राउन्ड भनेर यो यसरी लेखेको छ, हेर्नु होला। ल अब हामीलाई चाहिँ हल्का त्यहाँ यसो त्यो भिजिट गराउनु लाग्दै हुन्छ ट्रायल दिने ठाउँमा, यसो सिकाउनुहुन्छ क्लास जस्तो के कसरी गर्ने भनेर। सो हामी त्यही जाँदैछौँ है।
भएन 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 भाइ, त्यतापट्टि होइन क्या, हेर्न यो साइड च्यापेर जाने हो नि त। त्यतापट्टि हेरेर के गर्दा तिमीले टाउको यसरी कुदाउँदा पक्कै मिलेन तिमीलाई।
फेल हुनुभयो, फेल। ए ड्याङडुङ।
तिमीलाई त्यहाँबाट यहाँ सुन त, यहाँ सुन त, रोक रोक गाडी रोक, धेरै काट्ने होइन, सिधा गर अब, थोरै सिधा गर, तपाईँ यतिकै जाऊ, काट्ने होइन है। थोरै राइटपट्टि काट्नु, लेफ्टपट्टि, लेफ्टपट्टि काट्नु थोरै।
अब चाहिँ निस्किन्छ होला। ल
अब यहाँबाट हेरेर लास्ट सिधा गर्दै जाने, सिधा गर्दै, सिधा गर्दै, यस यति नै सिधा भयो ल जाऊ।
पास भयो। ल अब 8मा हेरौँ है त हामी, 8मा। अहिले चाहिँ बाहिरबाट हेरौँ।
खोलो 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 खोलो, ए ब्रेक।
मैले कुदाउन थालेपछि भित्रबाट हेर्नुपर्छ है त।
लुकिन हेर्दैनौ तिमी, यो लुकिन हेर्दैनौ, काटेर अब यतापट्टि, अब यता काट्ने अझै।
माथिबाट हेरौँ है त हामी, अस्तिको जस्तै।
कामा सोल्टी त पुरै ए यो पास हुने पो रहेछ लाग्छ त, आठमा घुमेपछि त गोलो पो। ल हेर्नुहोस्, यस्तो यस्तो ड्राइभर हुन्छन् हाम्रो देशमा। देशमा भन्नाले फेरि मैले भन्न खोजेको अर्कै हो है अर्थ। यस्तो मिस्टेक गरेपछि चाहिँ कसरी अब ड्राइभर हुन्छ भन्ने क्या। उता अर्को पनि छुयो, अर्को पोल पनि छुइन्छ, छुइसक्यो होला।
यतापट्टिको पोल के भन्ने तपाईँ?
तिनवटा यो हम्सको तिनवटा चक्का छोड्ने बित्तिकै, तिनवटा हम्स छोड्ने बित्तिकै इन्डिकेटर बालिहाल्नुपर्छ अरे। अनि टर्निङमा त्यहाँ क्यामेरा भएको ठाउँ हुन्छ उतापट्टि चाहिँ, त्यहाँ ट्रायल सेन्टरमा त्यहाँ पुग्दाखेरि चाहिँ निभाउनुपर्छ भन्दाखेरि यो टर्न पुरै गरिसक्दा निभाइहाल्नुपर्छ अरे है। अब उहाँको चाहिँ हरियो बत्ती बलिरहेको छ, जानुपर्ने हो त। यो कुन बत्ती बलेको छ हौ? पास। ह्यान्डब्रेक खेलाउनु जानु भने त क्या गाडी एक इन्च पनि सर्दैन क्या, इन्च इन्च त धेरै भयो त, के भन्छ सुत्ता रोकियो ल। पास। ल तपाईँहरूलाई मैले पुरै देखाइदिएँ है, ट्रायलको पुरै देखाइदिएँ होइन। यस नयाँ साथीहरूलाई होइन, जो ड्राइभर भइसक्नु भएको छैन या गाडी कुदाउनुहुन्छ लाइसेन्स छैन, लाइसेन्स ट्रायल दिएर चाहिँ लाइसेन्स निकाल्न मन छ भने उहाँहरूलाई चाहिँ एउटा एक्सपिरियन्स नयाँ हुनसक्छ यो कुरा चाहिँ होइन, यसरी गर्दो रहेछ भन्ने हिसाबले तपाईँहरूको लागि एउटा सानो भिडियो पस्केको छु। मन पर्यो होला आशा गर्दछु। ए ढल्यो पोल। यस्तो अगाडि देखाइदिइराख्नु होला समाउनु त, यो निभो भने यसलाई क्लिक गर्नु कि अनि अगाडितिर देखाइराख्नु ल। हल्का कुनै बेला मलाई पनि देखाउनु अन्त अगाडि पनि देखाइराख्नु खालि। अहिले सुरु मलाई देखाउनु त खालि, ल अगाडि देखाइदिनु।
ल गाइज, अब हामी चाहिँ ओरिजिनल ट्रायल सेन्टरमा आइसकेको छौँ। अब यहाँ हामीलाई यहाँबाट आउनुभएको सरले चाहिँ मजाले बुझाइदिनु भयो कुराहरू, मजाले बुझ्यौँ सिक्यौँ। अब भोलि यहाँ क्यामेरा गर्न मिल्दैन, तपाईँहरूलाई थाहा भएकै कुरा हो, यहाँ क्यामेरा गर्न मिल्दैन। अनि अब के नजिक गएर पनि गर्नु, त्यही हो, चिना डाँडी साँडी भनेको त्यही हो। उहाँ हेरिहाल्नु भयो कि त्यही हो सेम, जस बुझ्ने कुराहरू थियो बुझाइदिनु भयो। अब हामीले यहाँ मजाले बुझ्यौँ। अब हामी जाँदैछौँ घर होइन। अब भोलि चाहिँ भ्लग बनाउँछु बनाउँदिनँ I don't know, तर तपाईँलाई खुसी चाहिँ सेयर गर्छु, सायद भ्लग बनाएरै सेयर गर्छु होला होइन। ल अब हामी लाग्दैछौँ है त।
बाई गाइजहरू।
ल हाम्रो उहाँ चाहिँ सर, उहाँले सिकाइदिनु भएको हामीलाई। जस तपाईँहरू आउनुभयो भने यो अन्डरग्राउन्डमा उहाँसँगै भेट्नुहुन्छ। तपाईँको नाम के अरे दाइ?
मेरो नाम दिपेश प्रधान।
दिपेशजीसँग सिक्न पाउनुहुनेछ। यस अलराइट गाइज, सो हाम्रो कम्प्लिट भइसकेको छ ट्रायल सिक्ने काम होइन। मजाले कुदाइयो 12-15 चोटि, यति कुदाएँ कि अब यो हाम्रो अन्डरग्राउन्ड ड्राइभिङ सेन्टरको यो भयो होइन ट्रायल सेन्टर। रियलमा पनि हामी गयौँ, अब त्यहाँ पनि निकाल्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ आइसकेको छ होइन। अब फुल्ली कन्फिडेन्स चाहिँ हुनु हुँदैन, किनभने अब भगवान्माथि हो सबै, भगवान्ले चाहनुभयो भने जे पनि हुन्छ। सो भगवान्माथि बाँकी छ। अनि जस मजाले गरियो यो ड्राइभिङ सेन्टरमा हाम्रो सर त्यो अङ्कलहरू होइन, अनि प्लस यहाँ सिकाउने टिचर चाहिँ राम्रो एकदम जस मजाले सिकाउने बुझाइदिने हुनुहुँदो रहेछ होइन। अब अस्ति पनि मैले गरेको थिएँ यहाँ सिकाउने दाईसँग, त्यो दिपेश प्रधान नाम हो उहाँको चाहिँ, हुन्छ उमेरले अलिक सानो हुँदो रहेछ। अब जस बसेपछि त्यही त हो नि, परिचयहरू भइहाल्छ, तर पनि सिकाउने तरिकाहरू एकदम मजाले क्या पोलाइट, जस मान्छे कुरा मिलेपछि न सबै कुरा मिल्ने हो, कुरै नमिल्यो भने त अलिकति यो हुन्छ। अनि उहाँले चाहिँ त्यस्तो टिचर जस्तो होइन, एकदम मजाले सिकाउनुहुन्छ, मजाले गरिदिनुहुन्छ। अनि जस मजाले गरियो सिकियो होइन। अब कन्फिडेन्स लेभल चाहिँ एकदम पुरै हाई भएको छ। अनि तर पनि भगवान्माथि केही कुरा छोडेर चाहिँ जानुपर्ने हुन्छ। अब हामी यहाँबाट जाँदैछौँ। भोलि बिहान 6:30 बजे हामीलाई बोलाउनु भएको छ, फेरि एक दुईचोटि ट्रायल गर्ने। अनि त्यसपछि हामीलाई फर्स्ट लटमै चाहिँ हाम्रो यहाँको विद्यार्थीहरूलाई चाहिँ लगेर गराउने भन्नुभएको छ। सो हामी जान्छौँ होइन, अनि होप कि पास हौँ। सो सबैले प्रे गरिदिनु होला भगवान्सँग कि पास होस् भनेर, किनभने यो पास हुने बित्तिकै अर्को लटबाट चाहिँ फेरि फुल ड्राइभर जानेछ गाडीमा होइन, मजा आउनेछ। जे होस् त्यही हो, एउटा सपना बोकेर चाहिँ लाइसेन्स निकाल्न आएको। अब जे होस् भगवान् कृपाले होस् भन्ने एउटा छ मनमा। सो त्यही हो गाइज होइन, अब यो भ्लगलाई एन्ड गरिदिन्छु। अब भोलि फेरि हल्का भ्लग बनाउँछु, यहाँको पास भएको तपाईँलाई देखाउनु पऱ्यो नि त गाइज। गाडी लाइनमा काम गरेपछि ड्राइभर भएको चाहिँ मोमेन्ट तपाईँहरूसँग सेयर गर्नु छ नि त। सो त्यो मोमेन्ट सेयर गर्नुको लागि चाहिँ I'm so excited, I think you are also so excited होइन। सो त्यही हो, माया देखाइदिनु होला होइन। अनि अरू के भन्नु, त्यही हो। अब भोलि भेटौँ है त गाइज। ल राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। हस् त भाइ, जय नेपाल।